मार्कस ओरेलियस रोमन सम्राटले भनेको केही भनाइहरू हजुरहरूलाई सुनाउन चाहन्छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि यो भनाइ मन परेन भने मजाले डिसलाइक हान्नु। सुरु गरौँ। पुण्य नै सुख हो, पाप नै दुःख हो। हामीले जुन कुराको चिन्ता लिनु हुँदैन, जुन कुरा हाम्रो नियन्त्रणमा छैन। यदि हाम्रो नियन्त्रणमा छ भने त्यसलाई परिवर्तन गर्न प्रयास गरौँ। इच्छा, अनुशासन, विचार र भावना हाम्रो इच्छा शक्तिको नियन्त्रणमा छन्, जबकि स्वास्थ्य, सम्पत्ति र सम्मान जस्ता कुरा प्राय हाम्रो नियन्त्रणमा हुँदैन। मूर्खहरूसँग रुष्ट नहुनु, अशिष्ट अथवा नराम्रो विचार नगर्नु, धैर्यपूर्वक अरूलाई सुन्नु र कुनै चिजसँग यसरी नजोडिनु कि त्यसको अनुपस्थितिमा त्यो कुराले तपाईँलाई दुखी बनाओस्। यसलाई अलि राम्ररी सोच्नुहोस्। यदि तपाईँको बोलाइ र कार्य तपाईँको अन्तिम कार्य हो भने तपाईँले कसरी गर्नुहुन्छ? जीवन पछिको ख्याति बिर्सने कुरा मात्र हो र जो मान्छे अलिकति प्रख्यात बन्छ त्यसको आसपासमा के भइरहेछ उसले राम्ररी चिन्न सक्दैन। तिमीले आफैलाई सम्मान नगरी आफ्नो खुसीलाई अरूको विचार र सोचमा लगाउँदैछौ। तिमीले जुनसुकै कुरा चाहन्छौ, योजना बनाउँछौ, त्यो सबै यसरी गर र योजना बनाऊ कि मानौ कि तिमी यस क्षणमै यो जीवनबाट बिदा हुन सक्छौ। तिम्रो क्षमतावान समय गइरहेको छ। अन्य मानिसहरूको कार्यहरू, उनीहरूको विचार र लक्ष्यहरूको बारेमा अनावश्यक सोचेर आफ्नो समय बर्बाद नगर। तिमीले सोच्ने बानीलाई यस्तो कुरामा केन्द्रित गर जसको बारेमा कुनै मानिसले अचानक सोद्धा फ्याट्ट उत्तर दिन सकोस्। त्यस कुरामा ध्यान केन्द्रित गरिरहेको छौ भने यस्तो गर्नाले तिम्रो विचारहरूबाट स्पष्ट, शान्त र समाजको लागि उपयोगी देखिन्छ। कुनै पनि कुरालाई राम्ररी विचार नगरी निर्णय नलिनु। बारम्बार अभ्यास गर, ध्यान केन्द्रित राख, कुनै कुरामा तिम्रो भावनामा नजाऊ, स्वतन्त्र रह र विचार गर। जो मानिस मरेपछि श्रेय र प्रतिष्ठाको लोभ गर्छ, विचार गर, ती सम्झनेहरू पनि छिटै मर्नेछन्। बदला लिने राम्रो तरिका उनीहरूको जस्तो नबन्नु हो। यदि कोही मलाई आलोचना गर्छ र मलाई प्रमाणित गर्छ कि मेरो कुनै धारणा वा कार्यमा म गल्ती गर्दछु, म स्वीकार गर्छु। मृत्यु भनेको इन्द्रियहरूको प्रभाव, चाहनाहरूको दमन र मस्तिष्कहरूको भूल, शरीरका दासत्वबाट मुक्ति हो। हस्त, आजको लागि यति नै। जय स्टोइक। बाई।